नमस्ते साथीभाइ हो, आज चाहिँ म तपाईँहरूलाई होइन सल्लालको छुट्टी थियो है हाम्रो 5 दिनको होइन। त्यो छुट्टीमा चाहिँ साथीहरूलाई भेट्न गएको होइन। मेरो एकदम पहिला पोखरामा बस्दा एकदम चिनेको साथी थियो, सँगै बसेको, सँगै कोठामा बसेको साथीलाई भेट्न गएको सानो भिडियो चाहिँ म बनाउँदैछु होइन। यसरी मौसम चिसो चिसो थियो, हिउँसिउँ परिरहेको थियो है। बिदाको दोस्रो दिन, पहिलो दिन चाहिँ हामी फुटबल खेल्न गयौँ। दोस्रो दिनमा चाहिँ टक्क पाराले हिउँसिउँ परेको थियो। अनि एउटा दाई, हाम्रो कम्पनीको दाईसँग चाहिँ टक्क पाराले ट्याक्सी बोलाएर गयौँ है। अनि यसो ट्याक्सीको त्यही बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, हिउँसिउँ परेर बबाल थियो है। अनि ट्याक्सीमा गएर रोक्यौँ अनि टक्क पाराले ट्रेनमा चढ्यौँ। ट्रेनमा चढेर गएर म चाहिँ दोङदेमुन चढेँ, साथी दोङदेमुन आउने भनेर। अनि त्यो मेरो कम्पनीको दाइ चाहिँ सुवनतिर जानुभयो। अनि बाहिर चाहिँ दोङदेमुनमा यसरी हिउँ खतरा परिरहेको थियो, बबाल। आमा नेपालतिर यसो अब हिउँ नपर्ने ठाउँहरूमा भए भए चाहिँ टिकटक चाहिँ खतरा बनाइन्थ्यो होइन। यहाँ पनि हल्का फुल्का भिडियो त बनाइरहेको छन् होइन, तर यहाँ चाहिँ खासै अब केयर हुन किन हिउँ चाहिँ परिरहेको हुन्छ, त्यो टेन्सन हुन्न होइन। अनि सट्ट पाराले एउटा दुइटा हल्का फोटोसोटो भिडियो सिडियो बनाइयो होइन। अनि दोङदेमुनको यस्तो दृश्य हेर्दाखेरि है हिउँसिउँ परेर खतरा थियो है, तपाईँले देख्न सक्नुभयो नि है साइकलहरू खतरा हिउँसिउँ परेर यस चिसै भए तापनि एकदम इन्जोय भइरहेको थियो, रमाइलो फिल भइरहेको थियो कि टक्क पाराले चिल पाराले। अब दोङदेमुन जस्तो सहरमा सर वक गरेँ एकछिन म होइन, ह्याङ आउट पाराले सर चिसो भए तापनि टक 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 यताउति घुमेँ, रमाइलो फिल भइरहेको थियो होइन। गर्लफ्रेन्ड नभए नि के भन्ने, गर्लफ्रेन्ड छैन, सिङ्गलै सर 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 टक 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 पाराले हिँड्दै गएँ होइन। दोङदेमुन गइरहने ठाउँ हो होइन, प्रायः छुट्टीको दिन गइरहन्छ, किनभने नेपाली रेस्टुरेन्टहरू त्यही छ, खानासाना खाइन्छ होइन। अनि नेपालीहरू प्रायः भेला हुने ठाउँ पनि त्यही हो होइन, त्यहाँ गइरहन्थ्यो। तर त्यो दिन चाहिँ जस आजको दिन चाहिँ एकदम भिन्नै थियो, हिउँसो परेर रमाइलो भएको थियो। अनि यसो क्यास कतै चाहिन्छ कि भनेर अहिले यसो 1.5 लाख हुन्छ जति झिकेँ मैले। अनि भोक लाग्यो भएर यसो नजिकैको दोङदेमुनमा भएको शुभेच्छा रेस्टुरेन्टमा गएँ म। भोकसोक लगाइरहेको थिएँ है, बिहान खाना खाएको थिएन है। अनि गएँ, अनि रेस्टुरेन्टतिर गएको। अब अरू बेला सल्लालमा प्याक हुन्थ्यो, तर त्यहाँ चाहिँ खासै प्याक थिएन, हल्का फुल्का मान्छे थिए। अनि गइयो, अनि टक्क पाराले भोकसोक लाग्थ्यो, अब के खानु त। अनि यो के थियो पाङ्रा फ्राई र मैले मोमो मगाएँ। अनि भोकसोक लाग्थ्यो, मजाले दन्काइयो, मजाले खाइयो, पेट सेट भरियो। मलाई फेरि ग्यास्ट्रिक प्रब्लम छ है, खाइरहनुपर्छ, त्यही भएरले टक्क पाराले खाइयो, पेट भरियो। त्यसपछि सर पाराले साथीहरू अझै आएको थिएन है, अनि त्यही भएर सर फेरि चिल हुन म सर घुम्न गएँ दोङदेमुन, राउन्ड हान्न गएँ, यताउति राउन्ड साउन्ड हान्न गइयो। अनि त्यही हो, यताउति घुमियो होइन। अनि सिनहरू एकदम बबाल देखिरहेको थियो है, मजा आइरहेको थियो घुम्न। अनि त्योपछि साथीले चाहिँ फेरि फोन गरेर उनीहरू चाहिँ त्यो मोथेल चाहिँ उनीहरूले छुम्नु साम्गा ठ्याक्कै दोङदेमुनबाट 2 स्टेसन उता चाहिँ 1 स्टेसन 2 स्टेसन छुम्नु उगा आउँछ, त्यसपछि छुम्नु साम्गा आउँछ। छुम्नु साम्गामा चाहिँ मोथेल बुक गरिसकेको रहेछ, त्यता आउनु भन्नुभयो है साथीले। त्यही भएर म चाहिँ त्यति गएँ। अनि बाद ग्यास्ट्रिक थियो, त्यही पनि अब चिसो भएकाले चाहिँ कफी सफी खाइयो। अनि नुनु भन्ने मोथेलमा गइयो, साथीले बुक गरेको थियो। त्यहाँ गएर मेरो साथीलाई भेटेँ है, पहिले पोखरा बस्दाखेरिको एकदम चिनेको, सँगै 1.5-2 वर्ष बसेको साथी हो है। अनि अरू साथीहरू पनि छन्, उहाँहरूको साथीहरू चाहिँ मैले यसो भिडियोमा क्याप्चर गरिएन है। अनि भेटियो। अनि अरू साथीहरू चाहिँ छुट्टी छुट्टै कोठा बस्यो। अनि म र मेरो साथी चाहिँ एउटा रुममा चाहिँ बस्यो। अनि रुम सुम यस्तो थियो, दामी थियो, बाथटब पनि थियो, रमाइलो थियो। अनि यसरी मजा भयो, जस मजा आयो।